विद्यार्थीको सिकाइलाई सजिलो बनाइदिनको लागि यो चारवटा स्टेपहरू ट्राई गर्नुहोस् है। विद्यार्थीको लागि केही कुरा सिकाउँदै गर्दाखेरि उनीहरूलाई च्यालेन्जिङ लाग्छ, गाह्रो लाग्छ भने त्यतिखेर हामी स्क्याफोल्डिङ टेक्निकहरूको प्रयोग गर्छौँ। स्क्याफोल्डिङ टेक्निकलाई सजिलो तरिकाले बुझ्नुपर्दा केही सिकाउँदैछौँ भने त्यसको लागि सपोर्ट सिस्टम बनाए जसरी सोचौँ होइन। सो घर बनाउँदाखेरि सपोर्ट सिस्टम बनाए जस्तै, स्क्याफोल्ड बनाए जस्तै। र यसको लागि पहिलो कुरा चाहिँ के गर्नुहोस् भने प्रश्नहरू सोध्नुहोस्। विद्यार्थीले केही प्रश्न, समस्या हल गर्न खोज्दैछ भने यो तिमीले यो टेक्निक किन प्रयोग गर्दैछौ अथवा यहाँनिर तिमीले प्लसको ठाउँमा माइनस किन राख्यौ भनेर प्रश्न सोधिदिनुहोस्। त्यसपछि दोस्रो भनेको उसलाई केही गाइडिङ क्वेसन्सहरू दिइदिनुहोस्। जस्तै यो नम्बरमा चाहिँ हामीले सुरुमा डिभाइड गर्नुको सट्टा सुरुमा मल्टिप्लाई गऱ्यो भने के हुन्छ होला भनेर भनिदिनुहोस्, अथवा यो बेसमा चाहिँ हामीले कागज राख्नुको सट्टा कार्डबोर्ड राख्यो भने के हुन्छ होला भनेर सोधिदिनुहोस्। यसरी गाइड गर्न सक्यो। अर्को भनेको चाहिँ डेमोन्स्ट्रेट गरेर देखाइदिन पनि सक्यो। एकचोटि आफैले गरेर देखाइदिनुहोस् र त्यसपछि चाहिँ ल अब तिम्रो पालो आफै गर भनेर भन्नुहोस्। र अन्त्यमा अरू कुनै पनि टेक्निक काम लागेन भने चाहिँ लास्ट रिजोर्ट अनि युजली सानो बच्चाहरूको लागि मात्र आफैले सँगै बसेर गरिदिनुहोस् र फेरि एकचोटि प्रयोग गर्न लगाउनुहोस्।